सो गाइज, हजुरहरूलाई फेरि पनि welcome back to my channel.
यस्तो भ्लग होइन नि त, यस्तो
आकृतिले चाहिँ खालि मिनी भ्लग मात्र बनाऊँ भन्नुहुन्छ, तर मैले चाहिँ यहाँनिर लङ भ्लग बनाउन खोजिरहेको छु कि किन भन्दाखेरि हाम्रो गाउँमा पानी परेछ धेरै पछि, अनि यसो दिदीभाइ चाहिँ घुम्न हिँडिरहेको छौँ। आकृतिलाई फेरि बालै छैन, गाउँ गाउँमा कट्टु लाएर हिँडिदिनुहुन्छ, त्यही पनि डान्स गर्दै के। गीत पनि चाहिन्छ है, गीत पनि चाहिन्छ डान्स गर्नलाई।
कट्टु यो त धर्मुसे कट्टु हो, धर्मुसे।
आकृति यति कुरो चाहिँ विचार गर्नु, आकृतिले समाचार भए पनि डान्स गर्नबाट कसैले रोक्न सक्दैन। मे हिरोइन हुँ, मे हिरोइन हुँ भनिन्छ।
नानी त
कहाँ चाहिँ डान्स गर्थ्यौ?
नानी त पातली भएछ है।
सन्चो नभएर नि धेरै घटिछिन् यार, धेरै घटिछिन् कान्छी त।
खाना हाल न
आकृति पनि सानोमा यो बहिनी जत्तिकै मोटो हुन्थ्यो थाहा
अहिले त बहिनी पातली भइसक्यो।
होइन? पहिला के, पहिला यो बहिनी कस्तो मोटो थियो नि थाहा नि त, त्यत्तिकै मोटो थिइस् कि त बहिनी पहिला।
म त्यस्तै थिएँ, म अझ पनि छु।
आकृतिलाई स्लिम हुनु पऱ्यो, मलाई मोटो हुनु पऱ्यो। अब हामी दुईजनाको इच्छा चाहिँ अलिकति पुरा हुन गाह्रो गाह्रो छ।
म अलिकति मासु काटेर यहाँ यस्तो हाल्नु पायो भए कस्तो रमाइलो हुन्थ्यो।
आकृति तेरो मात्र मासु लिएर पुग्छ मलाई भन्दा आफ्नै दिदीको मासु खान जन्मेको भन्छ नि त फेरि मलाई। गाइजहरू, हजुरले हाम्रो भिडियो हेरिरहनुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहै होला, यो चाहिँ मेरो घर हो, यो चाहिँ हाम्रो हजुरबुवा हजुरआमा अङ्कलहरूको घर हो, यो चाहिँ आकृति दिदीको घर हो। ओए एटेन्सन ग्र्याब गर्न नखोजै धेरै, तैँले भाइको भिडियोमा आएर एटेन्सन ग्र्याब गर्न खोज्छ लास्टै धेरै।
ए मैले मेरो कारणले त चल्छ नि।
अब चले जब चुक्की ट्रिक ट्रिक के हो मोटे? ए मोटे भन्न आयो, के हो आकृति दिदी?
कसलाई मोटे भनेको त?
मोटी, सरी
कसलाई भनेको?
नगर न आकृति। आमा आकृति दिदीको हेर्दै आँखा फरफराएको,
फरफर आएन अहिले। अनिसको गर्लफ्रेन्डमा पनि आकृति हो, त्यो बेला उसले आकृति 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 भनेको पनि गर्छ।
तर त्यो मजा हुन्छ है। मेरो नाम पनि मेरो गर्लफ्रेन्ड नाम पनि आकृति, हजुरको नाम पनि आकृति भयो नि त।
किन छ त, हो त।
आकृति भन्ने आकृति चाहिँ मलाई चाहियो है। आकृति दिदीको फोनबाट भिडियो बनाएको आज, त्यही भएर चाहिँ आकृति दिदीको अलिकति क्वालिटी राम्रो देखिरहेको कि गाइस। यो 14 प्रो म्याक्स हो नि त, त्यही भएर आकृति दिदीले चाहिँ मेरो भिडियो नबना स्टोरेज फुल छ भन्दै हुनुहुन्छ, त्यही पनि मैले चाहिँ भिडियो हजुरहरूलाई बनाइरहेको छु।
यता आइज,
किन कहाँ जान खोज्यो र?
ढोका लाऊ।
आमा आफ्नो घरभित्र त मलाई छिर्न पनि दिन्न त यसले त। गाइज हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ भिडियोमा भइसक्यो, यसले च्याप्प समातेर मलाई बाहिर फालिदिन्छ नि चप्पल लिएर।
तिम्रो घरमा निकालेको भिडियो हेर्नु भएको कि भएन हजुरहरूले? ओइ यहाँ च्याउ रहेछ, हेर्न, च्याउ हेर्न आऊ, च्याउ
कोक खानुहुन्छ कि चिया भन्नेवाला, कोक खानुहुन्छ कि चिया भन्नेवाला भिडियोमा च्याप्प समातेर चप्पल सुद्धा दिदी चप्पल भन्दा भन्दा फालिदिन्छ।
च्याउ खानु भयो, आउनु है, च्याउ च्याउ खाने हो।
ओ त्यो खानुहुन्न पागल, जस्तो पाए त्यस्तै च्याउहरू खानुहुन्न है आकृति दिदी।
यो के हो?
आमा नखानु है, चाख्नु त थोरै। आकृति दिदी मैं टेस्ट करने जा रहा हूँ, आज के जंगल में यही खाना पड़ेगा वाला त्यो बियर ग्रिल्सको वर्णन
जंगल में ए होइन, घर के आगे उगा मसरुम और
उगा हुआ एक। तर यो मसरुम खानु हुँदैन, यो बिखवाला मसरुम आकृति विचार गर्नु, यसले मलाई मारिदिन्छ कसम। थोरै थोरै चाख, केही पनि हुँदैन होला, थोरै चाखै, थोरै धेरै नचाख। ए पुरै गाउँमा फोहोर बनाए यसले। ओए साइको यार, पुरै त्यस्तो बिखहरूले हान्छ यार मलाई यार। आकृतिले घरमा तरकारी लिएर आइसक्नु भयो
तरकारी तरकारी हेर्नु त,
सोह्र सरादको बेलामा यसले,
आफैले उब्जाएको।
सोह्र सरादको बेलामा यसले मासु खानुहुन्न भनेर यस्तो यो मसरुम लिएर आयो ठुलो मम्मी।
सकिसक्यो आज हाम्रो मासु खाएर आएको।
मासु ठुलो मम्मी भने त यस्तो तरकारी लिएर आयो यसले।
मम्मी मसरुम के भन्नुहुन्छ तपाईँले? यो पकाएर खाँदा कस्तो हुन्छ?
काटकुट गरेर त जा भित्र ल र। पागल छ यार, यहाँ ल्याएर फोहोर बनायो यार यसले। अब यो
तैँले नचला, तेरो खुट्टाले छोयो भने कति यो राम्रो बिहान नराम्रो हुन्छ।
धो न, के गर्न खोजेको थियो नि त्यहाँ ल्याएर राखेर चाहिँ?
फालिदिएको
ए अरू भात सात केही नभए नि हुन्छ, तर बिहान उठ्ने बित्तिकै एउटा अम्बा चाहिँ चाहियो चाहियो जसरी भए नि।
केही चाहिँदैन।
अँ चाहिँदैन, त्यही भएर यहाँ यो अम्बाको बोट मुनि रिगिराखेँ। पाकेको छैन नि त आकृति, आज एक दिन नखाए पनि केही हुँदैन, छोड्दिनँ आज। दिनदिनै अम्बा खानै पर्छ भन्ने पनि छैन नि त। अम्बाको बोट चाहिँ ठुलै छ यहाँनिरको, अम्बाको बोटबाट सबै यो उसहरू चाहिँ आकृतिले नै खाएर सिद्धाउनुहुन्छ। अब यो पातहरू बाँकेर यो पनि स्टार्ट गर्छ कुन दिनबाट। ठुलो पनि फेरि त्यसै मुस्कुराएर अचम्म छ, किन अब पुरै मुस्कुराउनु आकृति दिदी ठुलो मम्मी यार। पहिला पहिला सुरु सुरुमा लभ परे जस्तै के, सुरु सुरुमा मेरो लभ पर्दाखेरि यस्तै मुस्कुराउँथेँ रे त म त आकृति दिदी हो, त्यसरी नै मुस्कुराउनु आँट्यो अन्त। एक्लै भरभराएको देख्दाखेरि ठुलो मम्मी लास्टै हाँसिरहनु आकृति हेर्नु।
मलाई हाँसो लाग्यो।
अनि घाम डुबिसकेपछि कपडा सुकाएर क्यारे हो त नि?
के भन्छस्, के भन्छ? भिडियो बनाउन सजिलो हुन्छ।
त्यो नि हो, आज ताजा ताजा कन्टेन्ट हुन्छ भनेर यो मच्छरले टोकिहालेछ। सो गाइज, हाम्रो चाहिँ भिडियो बनाउँदा बनाउँदा पुरै एक्कासी बिचमै भिडियो स्टोरेज फुल भयो कि, त्यो भएर पनि बिचको धेरै रमाइलो कुराकानीहरू छुट्यो यो भ्लगमा चाहिँ। जे होस्, अब दसैँ आइसकेको छ, हजुरहरूले सपिङ गर्नु भएको छ कि गर्नु भएको छैन? मेरो पनि सपिङ चाहिँ भइसकेको छैन, अब बिस्तारै सपिङ गर्न जानुपर्ने हुन्छ दसैँको लागि। Happy Dashain to all of you है, भ्युवर्सहरू सबैजनालाई चाहिँ ह्याप्पी दसैँ। आकृति त हजुरले पनि भन्नु ह्याप्पी दसैँ भनेर।
Happy Dashain, happy birthday to Happy birthday to you.
Happy birthday to you, Dashain. अनि आज चाहिँ घटस्थापना हो, ट्याक्क लाएर सोह्र सत्र सक्यो। अब आजबाट मासु सासु खाना हुन्छ, मजाले मासु खानु होला।
सासु हुँदैन।
बिदा छ होइन, तास सास खेल्नु पर्यो, प्लस भ्लगहरू पनि हेर्दै गर्नु पर्यो, लाइक गर्नु होला, अनि यो तल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, कमेन्ट गर्न नबिर्सिनु होला है।
युट्युब सब्सक्राइब गरिदिनु न, मेरो यतिकै सेल आयो।
ल, big shout out to Aakriti Chapagain.
आकृति चापागाई।
आकृति चापागाई नै छ युट्युबमा, हजुरले हेर्न सक्नुहुन्छ। हामीसँगै भिडियोहरू पनि बनाइरहेछौँ धेरै नै। आजलाई यति नै थियो गाइज, बाई।